अनि एउटा खतरा सिन देखेँ गाइज। ओ गाइज, यहाँको रोड।
आयो हिरो गाइज, आयो हिरो।
गाइज, म भित्र बसेको छु, यहाँ बाहिर छु नि त। हेलो गाइज, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। आज हो day 10 of 30 days 30 full vlog challenge। हिजो मैले धेरै कम भ्लग बनाएँ किनभने मनै थिएन, भ्युजै आएर छैन, आफै डिमोटिभेट भइसकेको छु। अनि 30 डेसम्म पुगाइसक्छु कि सक्दैन त्यो पनि थाहा छैन। आज बिहानको मौसम यस्तो छ, हेर्न सक्नुहुन्छ, मस्त चिसो हावा अनि हल्का हल्का पानी परिरहेछ, धानहरू हल्लिरहेछन्, यस्तो हावा चलिरहेछ, हेर्न सक्नुहुन्छ। मस्त, बिल्कुल मस्त मौसम छ, पुरा रोमान्टिकवाला। यसरी बिहान बिहानै भैँसीको लागि दालो बनाउनु पर्ने हुन्छ, खोलानी। मम्मी, यो के बनाउँदै हो मम्मी?
यो भैँसीको चारो दिनलाई खोलानी कुँडो।
माथिबाट पानी आएर छ, त्यही भएर यो टेक्नोलोजी लगाएको छ मम्मीले। अनि बाबा पनि यहीँ छन्। यिनको बढी जसो टाइम चाहिँ गोठमै बित्छ, भैँसीको लागि टाइम बित्छ यिनीहरूको। अनि दुध बेचेर पैसा कमाउँछन्, तर मलाई पैसा दिँदैनन्।
तर के गर्ने, दुधको रेट, दुध र घिउको रेट के? तिनवटा दाउराका ठोणालाई तपाईँको 500 रुपियाँ पर्छ, 500 600 रुपियाँ पर्छ, 600 रुपियाँ भारी भन्छ, एक यति पनि हुँदैन। अनि यो ढुटो 50 रुपियाँ किलो त ढुटो छ। अनि घाँस 6-7, कम्तीमा 7,000को घाँस किनेर दिनभर खेतमा हुन्छौँ, धानमा पनि नेल्छौँ। अनि दुध बेच्ने बेला पैसा के छैन, के सरकारले पैसा बढाइदिनु पर्यो, के हाम्रो लागि पैसा पठाइदिनु पर्यो। यो भैँसी पालेर केही फाइदा छैन। दुई दुई भैँसी पालेका छौँ, जमिन एक थुक्को पनि छैन। गरिबलाई त कहीँबाट दिनभर कमायो अनि दुध बेच्ने बेला 10 रुपियाँ नाफा पनि आउँदैन, जति भयो त्यति नै आउँछ, केही नाफा हुँदैन। दुध लिनेवालाले कति पैसा लिन्छ, उसले आफैले एकैछिनमा पैसा कमाएर धनी बन्छ। गरिब त गरिब, कृषकलाई केही छैन गाइज।
केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ?
केपी शर्मा ओलीलाई तेरो किडनी फाल्दे भन्न चाहन्छु। त्यो किडनी हालेको छ नि बच्चाको किडनी, त्यो फाल्दे भन्न चाहन्छु।
केटीको किडनी।
केटीको किडनी, त्यो केटीको जस्तै यस्तो गर्छ, केटीको जस्तै यस्तो गर्छ।
यहाँ छ हाम्रो नास्ता बिहानको। यहाँ हेर्न सक्नुहुन्छ के हो यो, आलु चना। अनि यो के को दाना मम्मी?
बटमास
भटमासको दाना अनि माडो।
भाँडा
अनि यहाँ छ निम्बु। अब यो निम्बुलाई यसमा हाल्ने पर्छ। निम्बु निचोडम तण्डपा। यहाँ छ हरियो खुर्सानी, तर यो धेरै पिरो हुन्छ मम्मी। यहाँ मम्मी बाबा पनि भगाभग खाँदैछन्। कस्तो लागिरहेछ?
Good better best.
Good better best. निम्बु हालेर मजा आयो कि नै? बाहिर एकदम चिसो मौसम छ अनि यस्तो यस्तो खाना बिहानै पाएपछि त दबाएर खानु पर्यो नि त। सो गाइज, अहिले चाहिँ घडीमा 3 बजेर 3 मिनट भएको छ। अनि अब मम्मी र म जाँदैछु कहाँ मम्मी?
बरमदेव।
मम्मी र म जाँदैछु बरमदेव, किनभने त्यहाँ दाउरा सस्तो पाइन्छ। अनि त्यहाँदेखि दाउरा बुक गरेर हेरेर कस्तो हुन्छ भने किनेर फेरि यहाँ लिएर भैँसीको लागि खोलानी पकाउनु पर्ने हुन्छ, त्यही भएर होइन mummy? So let's go guys. अहिले बजेको छ 3 बजेर 3 मिनट। हामीहरू बरमदेव कति टाइममा पुग्नेछौँ त्यो पनि क्यालकुलेट गरेर बताउँछु तपाईँहरूलाई। तबसम्मका लागि हामी राइडमा जान्छौँ, Helmet लगाएर।
Okay bye.
Keep safety first. पारा फाइनली गड्डा चौकी पुग्यौँ। रामदेव हाम्रो रिलेटिभहरू बस्छन्, तिनको लागि केरा लग्नु थियो तर दोकान बन्द छ। सो गाइस, फाइनली जिमुवा चौराइनिर पुगिसकेँ अनि यो पछाडिको चाहिँ जिमुवाको स्कुल हो। सो गाइस, अब हामीहरू पुग्दैछौँ कल्पठे मन्दिर, कल्पठे माताको जय। गाइस, बरमदेवको डाँडातिर यस्तो पानी देखिरहेछ नि, न त हामीले रेनकोट लिएका छौँ न त छाता न के। पानी पऱ्यो भने यस्तो भिजिने हो नि। अनि अहिले पनि यस्तो चिसो भइरहेछ, पानी पऱ्यो भने त चिसोले पनि मरिने हो। यहाँको बाटो यत्रै छ, सानो बाटो, एउटा ट्र्याक्टर अट्ने बाटो यार। यहाँको बाटो अनि यहाँको गाउँ मलाई एकदमै दामी लाग्छ, किनभने घरमै हरिया सागपातहरू यहीँ उब्जाउँछन् यिनीहरू। अनि हरियाली हेर्न सक्नुहुन्छ। यहाँ पुरै एउटा खोलो छ, खतरनाक खोलो छ, डेन्जर डेन्जर। गाइज, यहाँको रोड खतरनाक रोड छ। ओए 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 ओए। गाइज, अहिले चाहिँ हामीहरू लोहार मारेको खोलोमा पुगेका छौँ अनि यहाँ हेर्न सक्नुहुन्छ खोला आएको छ। म तपाईँहरूलाई देखाउँछु ब्याक क्यामेरा गरेर। यी हेर्नुहोस् गाइज, खोलो कतिको आएको छ। थोरै छ तर यो पनि डेन्जर हो, माथि पुल छैन नि त, त्यही भएर। अनि एउटा खतरा सिन देखेँ गाइज। ओ खतरनाक। गाइज हेर्नुहोस् खोलो कति ठुलो खोलो छ। यो पुरै भरिन्छ मम्मी, कहिले कहिले पुरै भरिन्छ अरे। गाइज उहाँको सिन हेर्नु न, पुरा यार, पुरा भगवान् देखे जस्तो लागिरहेछ यार मलाई त, एकदमै मस्त देखिरहेछ। ए मम्मी चलाउन थाले बाइक। एकछिन त्यो पुलमा रोकेर हामीले मस्त फोटासोटा खिच्यौँ, एकदमै राम्रा राम्रा फोटाहरू आएका छन्। यहाँनिर छ खोलो अनि मम्मी मेरो भिडियो बनाउँछन् आउँदै गरेको। ल मम्मी यस्तै यसरी बनाए यहाँ, ल जा तँ झन्झनाइले बनाएको आउँछ।
हैया बिचनी बठी हाल्यो, यहाँ बठी। आयो हिरो गाइस, आयो हिरो।
गाइज एउटा अर्को खोलो पनि आयो, यहीँ भैँसी पनि आउँदैछन् यसै खोलामा। यो खोलामा पनि टनाटन पानी भरिन्छ।
एक्लो इसान खोला।
गाइज तेस्रो खोलो पनि आयो। हेर्दा हेर्दा यति खोला छन्, बच्चाहरूलाई मजा छ, जे भए पनि नुहाइरहेछन्। सो गाइज फाइनली 3-4 वटा खोला तरेर यति बेकार बाटो, जिन्दगीमा नआउने गरे जस्तो बाटो तरेर पार गरेर अनेक ओब्स्ट्याकलहरू कटाएर बल्ल तल्ल हामीहरू पुग्दैछौँ ठुल मम्मीको घर, यानि कि मम्मीको दिदीको घर, ऊ त्यो सेतोवाला घर हो। गाइज हिजो लेग डे हान्यो अनि खुट्टा यस्तो दुखिरहेछ नि। फाइनली हामीहरू पुगिसक्यौँ ठुल मम्मीको घर। कपी मल्टी कपी उद्योग, आउनु होला किन्नलाई कपी सस्तो सस्तोमा। दाइको यहाँ यति कापी छन्, तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला। चाहिँ म माथि छतमा जान लागेको छु, छतदेखि तपाईँहरूलाई भ्यू देखाउँछु पहाडको, एकदमै मस्त भ्यू छ। यो घर चाहिँ दुई तले घर हो अनि छतदेखि त एकदम खतरनाक भ्यू आउँछ। खुल्जा सिमसिम खुल्जा, अरे खुल्यो। अगाडिको चाहिँ त्यो म्युजियम हो, यो म्युजियमको बिल्डिङ। अनि यो चाहिँ सिद्ध बाबा मन्दिर हो, एकदमै खतरनाक मन्दिर छ। अनि यहाँ हेर्नुहोस् गाइज, यो महाकाली हो, महाकाली। अनि अब अन्तिममा तपाईँहरूलाई देखाउँछु म यहाँको पहाडको सिन, अनि तपाईँहरूलाई पनि एकदमै मनपर्ने छ सायद। हेर्नुहोस्, अहिले क्लियर देखिरहेको छैन क्यामेरामा, खै किन हो। मेरो मोबाइलको जुम क्वालिटी, जुम कस्तो छ त्यो पनि कमेन्ट गरिदिनु होला। म एउटा पोइन्टमा जुम गरेर देखाउँछु, यसको टावरको टुप्पैमा जुम गर्छु। यति हो 20x। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला गाइज। एकदमै खतरा देखिरहेको थियो, अहिले चाहिँ हल्का बादलहरूले गर्दाखेरि होला, नत्र घामको साइन पऱ्यो भने खतरा देखिन्छ क्या बादलहरू। अनि यहाँ छ हाम्रो महाकाली रिभर, म तपाईँहरूलाई अझै जुम गरिदिन्छु। ए यो हो महाकाली, पानी कति टनाटन छ। दाउरा यहीँदेखि किन्नको लागि आयो हामीहरू। गाइज म चाहिँ यहाँको भ्यू क्लियर हुने वेट गरिरहेको छु अगाडिको 5 मिनटदेखि, तर अब सायद राति पर्न थालिसक्यो, त्यही भएर अब क्लियर हुन्न होला। सो तल जान नै राम्रो होला अहिले। अनि यहाँ जे काम गर्न आयो त्यो काम पनि गर्नु नै छ। सो अब हामीहरू जाँदैछौँ दाउरा हेर्न। यता छन् ठुलो मम्मी, मम्मी, अनि म जस्ट फलो गर्दैछु, हेरौँ कहाँ लग्छन्। गाइज यो दरुवा, अनि अब यसको मोलभाउ हुन्छ, आधा ट्राली नि छैन तर।
सौला किनेबर उका केडा मेडा हुनान् बर्मदेव लग्या पोहोर साल परा लग्या पोहोर कि।
मामु हो मामु हो सागेला मामु।
साइकिल जतिको बचिया हान्नु। पार्वती लग्या लगेन्द्र।
म बेच्छु न भने यिन बेचिएन।
सो गाइज दाउराको कुरा चाहिँ फिक्स भइसक्यो, अनि त्यही भएर हामीले 5000 बैना दिएर अनि 1000 चाहिँ आएको दिन जुन दिन दरुवा लाग्छ त्यो दिन दिउँला भनेर 6000को फिक्स गरिसक्यौँ। अनि मम्मीहरू त्यहीँ छन्, कुरा गरिरहेछन् अझै पनि।
लाचिन त हो त्यो झोलाभरि न ओल्झ्या भरि।
सो गाइज हामीहरू बरमदेवदेखि निस्किसकेका छौँ, अनि अब सिधै घर जानुपर्ने हुन्छ, किनभने यहाँ पुग्दाखेरि नै 1 घन्टा लागेको थियो, यहाँदेखि घर जान पनि 1 घन्टा लाग्ने हो। अनि बाटो पनि यस्तो छ, यो पालि खोला नतरिकनै यतादेखि जानुपर्ने छ। यो बाटो हेर्नुहोस् कति खतरा छ, पुरै घामले बराबर भइरहेछ। Check out this scene guys. यहाँ खोलो छ अनि खोलामा पानी आएछ। अगाडि हेर्नुहोस्, यी बेला बेला यस्तो यस्तो यो के बनायो के, तर सिन हेर्नुहोस् दामी छ। सो गाइज फाइनली हाइवेमा पुगिसकेका छौँ, अनि अब धुकाएर चलाउनु पर्ने हुन्छ। हेर्नुहोस् हाइवे, स्पिड चेक गर्नुहोस्। आइ स्पिडको मिटर त रट्दै छैन। हिँड्दा हिँड्दा जिम्मुवा पुगिसक्यौँ, अनि यहाँको स्थिति तपाईँहरूलाई देखाउँछु। मम्मी यसो क्यामेरा समाएर देखा यहाँ। अर्का छ यत्र यत्र खड्डा छन्। नेपालले सोध्छ इन्डिया बनाउला, इन्डिया किन बनाउने हो यो? नेपालीलाई यति दिमाग छैन, आफूलाई चाहिने रोड।
यो पर्यो इन्डियामा गाइस, यो नेपाल अनि यो भारत।
अब आउँछन् खड्डाहरू, पुरै खड्डै खड्डा, खड्डै खड्डा रोड। यस्तो छ हालत, देशको हालत यस्तो छ। भ्रष्टाचारीहरूले पेट फुटाइरहेका छन्, खाइरहेका छन्, गोजीमा हालिरहेका छन्। अब के यहाँ यो पिल्लर पारी चाहिँ इन्डिया हो, वारी नेपाली हो।
नेताहरूको यस्तो चाल छ। ओ भारत, यो भारत हेर्नु, अनि यहाँ नेपाल हो।
अनि अब क्या नेपालतिरको रोड पनि भारतले बनाइदिन्छ? के भारतले यहाँ किन हिँड्ने हो? हिँड्ने ठाउँ छैन भारतको लागि यहाँ। फाइनली पिचमा पुग्यौँ, तर पिच पनि यस्तो छ यहाँ, काहीँ खड्डा, काहीँ केही, काहीँ केही। नेपालमा रोड भनेका यस्तै हुन्। यो A1 क्वालिटीको रोड हो।
मम्मी भ्लगरका साथ कैलाश पुजारा ड्राइभर। अब हामीहरू जाँदैछौँ घर। इन्डियादेखि कोही टुरिस्ट नेपाल आयो भने सबभन्दा पहिला देख्ने भनेको टुटेको सडक अनि यति गाई गोरुबच्छाहरू मात्र हो। सो गाइज, फाइनली हाम्रो स्विट होममा पुगिसक्यौँ। अब मम्मी गेट खोल्छन् अनि म बाइक भित्र राख्छु। एहे, लास्ट एउटा पिरो है मम्मीले। ओके, घर पुगे। बाबा यहाँ साग काट्दैछन्, आलु र प्याज अलग अलग काट्नु भने होइन, पहिला आलु, पहिला प्याजलाई फ्राई गर्ने हो, त्यसपछि आलु हाल्ने। यति छोटो कपना पनि बनाउने होइन, लामो लामो काट्ने हो।
ओहो, चस्मा खानु आँखामा।
Welcome mummy, welcome.
Thank you, थाकेर मरे।
गाइज, अहिले भर्खरै यहाँ सबै बसेर मिटिङ गर्दै चियाको कप सुड्काउँदै थियौँ। त्यतिकैमा मम्मीले के भन्यो कि कैलाशको पहिलो युट्युब इन्कम आएपछि अनाथ आश्रममा दिने भन्यो। अनि त्यतिकैमा बाबाले भने, साडी के किन्ने होइन पहिलो इन्कमले भन्यो। अच्छा, मम्मीले भन्यो के किन्ने होइन भने, बाबाले भन्यो म कुर्ता पजामा किन्छु, फेरि अनाथ आश्रममा खाना खुवाउँछु रे। यस्तो यस्तो सोचिरहेछन् गाइज, यो राम्रो सोच हो। त्यही भएर छिटोभन्दा छिटो मोनिटाइज गराउन हेल्प गर्नु होला। सबै भिडियोहरू पुरा हेरिदिनु होला, पुराना पुराना भिडियोहरू पनि हेरिदिनु होला। फेरि मजा आउनेछ, तपाईँहरूलाई पनि मजा आउनेछ। अनि गिभअवेहरू पनि जे जे हुन्छ, जे जे सकिन्छ त्यो त्यो गर्नेछौँ। अहिले चाहिँ हाम्रो मम्मी यहाँ रोटीको लागि डल्लो मुछ्दैछन्। मम्मी, आज कस्तो रोटी बनाउने, सुक्खा कि पन्या रोटी?
आज परौठा बनाउने। परौठा खान्छौ कि पुरी खान्छौ कि के खान्छौ, त्यही बनाइदिन्छु।
के खाँदैन, पुरी नखाने, पुरी खायो भने आफत आउँछ। जिम जान्छु, यस्तो पुरी सुरी तेल हालेको खायो भने मजा आउँदैन कि।
गाइस, तपाईँहरू भन्नु होला यसलाई मजा आउँछ कि आउँदैन। होटलमा यसलाई मजा आउँछ तन्दुरी खानलाई, घरमा पकाएको पुरी खानलाई यसलाई मजा आउँदैन।
गाइज, म भित्र बसेको छु यहाँ, बाहिर छु नि त। ओ, के हो, नारा जुलुस लागिरहेछ, बिग फ्यान हुँदा यार। के भन्नु नि केदा?
कैलाश दाइ बिग फ्यान, कैलाश दाइ बिग फ्यान, सेयर सेयर।
यसलाई हान्ने। बोलिहाल एमिन बोलिहाल। गाइज, अहिले खाना खाने टाइम भइसकेको छ। अनि आज छ आलु प्याज अनि धनियाँ हालेको सब्जी। धनियाँ हालेको त मलाई बब्बाल मिठो लाग्छ यार। अनि घिउ लगाएका रोटा अब बङाबङ खान्छु। सो गाइज, राति परिसकेछ अनि मलाई पनि निन्द्रा लागिसक्यो। भ्लग मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको भ्लगबाट बिदा हुन्छु। Okay, bye.
I got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I call her Selena.